हामी आज शिक्षक आन्दोलनको 28औं दिनमा छौँ र यो आन्दोलन जारी नै छ। र अहिले म यो निषेधाज्ञा प्रवेश निषेध क्षेत्रमा जाँदैछु र बरु जागिर छोडिन्छ, निषेधाज्ञा तोडिन्छ भन्दै साथीहरू आन्दोलनमा अगाडि बढिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ आज निकै जोसिलो अवस्थामा देखिनुहुन्छ शिक्षकहरू। हामी यहाँ देख्न सक्छौँ।
संसद नेपाल सरकारले सुनोस्, नेपालका शिक्षक तथा कर्मचारीका जायज माग, संविधान सम्मत मागहरू, हामीले शिक्षा ऐन मागेको हो, संविधान अनुसारको शिक्षा ऐन मागेको हो, नयाँ व्यवस्था अनुकूल अग्रगामी विद्यालय शिक्षा ऐन मागेको हो। नेपाल सरकारले त्यो हाम्रो आवाज नसुनेकोले नेपाल सरकारले आवाज सुनाउनको लागि पनि हामी निषेधित क्षेत्रको ब्यारेल नजिक अहिले साथीहरूले आवाज बुलन्द गरिरहनु भएको अवस्था छ।